जिन्दगानी दर्पण छ यहाँ लात्ता नि गाइस, हाम्रो 209 डेको मिनी ब्लगको सुरुवात भइरहेको छ रे। बिहान बिहान पसल आउनु साथ दुईजना क्युट बहिनीहरू बुकी लिन आएको थियो, जुन लिएर गए एकदम खुसी खुसी भए, स्पेसल डिस्काउन्ट गरेर दिए। पछि हाम्रो ह्यान्डसम भाइ मलाई लड्डु खुवाउन आयो, कुन्नी केमा नाम निस्क्यो अरे, लड्डु खाए तर केमा निस्क्यो थाहा छैन, भाइ कमेन्टमा भनिदियो। अनि आज हाम्रो पडोसी दाइले कति युनिक सेन्ट लिएर आएको, यो 5500 को सेन्ट जुन दुबईदेखि आएको थियो अरे, कति दामी थियो, जुन यसो भिडियो खिच्नै पर्यो खिचे। त्यसपछि खाना खान निस्किन्छु भनेको भाइ फ्रेम बनाउन आयो, जुन नबनाइकन जाने कुरै भएन, बनाए गिफ्ट ऱ्याप गरेर दिएर पठायो अनि खाना खान निस्क्यो खाइ आई। त्यसपछि हाम्रो नयाँ पसलको ब्यानरहरू हामीले लाउँदैछौँ, बिस्तारै बिस्तारै डेकोरेसन चल्दैछ, त्यही टाइम लाग्छ, दामी हुन्छ त्यो पनि। जब बिहान आई हामीलाई 3वटा घडाको जुन अर्डर दिनुभएको थियो अनि एउटा लिएर जानुभएको थियो नि, बाँकीका दुईवटा हामीले बनाइरहौँ, जुन बनिरह यतिको बनायो अझ बन्दै जुन बनाइसकाई म गएँ यो फ्रेमको अर्डर छोड्न, यो जोइनिङ फ्रेमको थियो जुन घरै गएर सेट गरिदिएँ, प्लस अरू अरू पनि फ्रेमहरूको के के अर्डर थियो जुन सबै छोडे, एकदम खुसी हुनुभयो उहाँ। त्यही हामीले भिडियो हेर्ने बहिनी पनि भेटाएँ, मेरो बारेमा सबै थाहा रहेछ, सबै भिडियो हेर्दो रहेछन्। अर्डरहरू छोड्दा प्लस यताउति के के सामानहरू पुऱ्याउँदा पुऱ्याउँदा त एकदम अँधेरो भइसक्यो थियो। हामी पसल फर्किँदा त हेर्नु न पुरै अँधेरै अँधेरै, आजभोलि काम एकदम धेरै भइसक्यो। अर्डर छोडी ब्याक टु पसल आएको त हाम्रो भाइले दीपावली लगाइसकेको रहेछ, हेर्नु न कति बेसरी पड्का पड्काका। त्यसपछि मैले बसेर यो फर्स्ट टाइम फ्लावर प्रिजर्भ फ्रेममा लाइट हालेँ, जुन कुछ यसरी देखिरहेको थियो, दामी रिजल्ट आयो, एकदम मन पर्यो, कस्टमर त एकदम खुसी, वाह सक हुनुभयो। अनि आज हाम्रो कान्छो भाइको चप्पल कालो नयाँ चप्पल साटेर कुनै कसले फाटेको चप्पल साटेर गएछ, जुन हामीलाई गम्भीर दुःख लागेको छ, त्यही भएर कसैले साट्नु भएको छैन कृपया आएर दिइदिनु होला। त्यही भन्दै अनुरोध गर्दै आजको mini vlog over guys, bye bye, भोलि भेटौँला।